जिल्ला सरकारी वकिल कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन कसुरमा मुद्दा दर्ताको अन्तिम तयारी गरेको छ। प्राप्त सूचना अनुसार कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोग सहित मुद्दा दर्ता गर्न खोजिरहेको छ। तर प्रतिवेदन अध्ययनकै चरणमा रहेको र अभियोग पत्र निर्माण चलिरहेकाले कतिजना र कम्पनी भन्ने विषयमा यकिन भइ नसकेको एक अधिकारीले बताएका हुन्। उनले थपे, हामी अभियोजन पत्रको अन्तिम तयारीमा छौँ, 1-2 दिनमै मुद्दा लैजाने भन्ने छ। यसअघि तथ्याङ्क नमिलेपछि कार्यालयले पुनः यकिन गर्न भनेर फिर्ता गराएको प्रतिवेदनमा आवश्यक तथ्याङ्क प्रमाणीकरण गरी प्रहरीले उक्त प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएका कारण केही दिन ढिला भएको थियो। ठगी र संगठित अपराधमा प्रहरीले अनुसन्धान गरी प्रतिवेदन बुझाएको छ। उक्त सहकारीबाट कम्पनीले सहित 56 करोड 22 लाख बढी बिगो बराबरको रकम हिनामिना भएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। लामिछानेले यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी घटनामा 60 लाख र रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रकम सम्बन्धित जिल्ला अदालतमा बैंक धरौटी पेश गरेर छुटेका छन्। चितवनपछि पर्सामा पनि उनी विरुद्ध जाहेरी परेको छ।